गर्छ ल, सब क्याप्चर हुन्छ यसरी चाहिँ। टुवा खाइरहेछ नि।
भ्लग बनाएको छ भने बनाउँदैछु भन्ने फेरि।
क्याप्टेन कस्तो फिल जितेर तपाईँहरूलाई कस्तो लागिरहेछ?
थकित फिल भइरहेछ। भाइहरू हो सबैजना। अनि हामीले
ल हामी ताली बजाउने छौँ।
टच भइसक्यो, अब लास्ट चान्स है त, अब राख्यो राख्यो है।
फेरि पनि स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो बबाल ठाउँमा जान आँट्दैछु होइन। बबाल ठाउँ भन्नाले नयाँ बनेको ठाउँ। पहिला हामी एकचोटि गएको थियौँ, तर त्यतिखेर चाहिँ केही पनि बनेको थिएन। अनि यसपालि चाहिँ यस्तो बबाल बनेको छ, जुन ठाउँको नाम चाहिँ बोराबाद भनेर भनिन्छ। अहिले यस्तो भाइरल ठाउँ हो, यस्तो चलेको ठाउँ हो, जुन कोसीको किनारमा छ। बबाल छ। धरानदेखि अलिकति धेरै लगभग एक घन्टा समथिङ, एक घन्टा पनि लाग्दैन त्यहाँ पुग्नको लागि। म त्यहाँ जाँदैछु। बबाल तरिकाले चाहिँ यस्तो दामी भिडियोहरू खिच्छु, तपाईँहरू हेर्नुहोला, इन्जोय गर्नुहोला। जाडो यस्तो लागिरहेछ आज राति पानी परेर चाहिँ होइन, जाडो चाहिँ खत्रै भइरहेछ। अहिले पनि पानी हो कि शीत हो पुरा परिरहेछ। हामी जाँदैछौँ। हिउँ होइन यो यस्तो छ पानीको शीत हो थाहा भएन होइन, तर पनि चिसो छ पुरै जमिन भिजेर यस्तो छ गाइस। तपाईँहरू भिडियो हेरेर मनोरञ्जन गर्नु ल है त।
ल गाइस, हाम्रो चाहिँ पिकनिकको गाडी जान आँटेको छ, 3वटा बस। हामी कतिजना छौँ थाहा छैन, तर पनि यहाँ पुरा
रेडीको साथ छ। जता धरानबाट जताबाट आए पनि जताबाट आउनु तपाईँहरू रेलवे चोक चाहिँ आउनै पर्छ।
हजुर जय मसीह। ल भर्खर त म यता आउँदैछु, जय मसीह है। ल ल ल ल, बिमारी भएछ र गाडी? कुन चाहिँ बिमारी भएछ? परको के भएछ? त्यो उयो गाडी पनि के करा करा छ त्यो पनि। ल गाडी बिमारी भएर
छ गाइस, होइन?
भयो यो, भयो भयो यो। के कराएको यहाँ? टुवा कराउँछ त नि। अँ खोइ टुवा खाइरहेछ त नि।
के समस्या भएको? भ्लग बनाएको छ भने बनाउँदैछु भन्ने फेरि अस्तिको जस्तो जे पायो त्यही हाल्नु होइन।
भ्लग त बनाउँदैछु नि म, यो भिडियो भोलि। ल अब आफ्नो आफ्नो गाडी चढ्नु होला। बन्यो गाडी, हाम्रो गाडी यो होइन। ए यो रहेछ मेरो गाडी। ओइ जुगु खै खै झन्नै गाडी बिग्रेन। ए बिग्रेन, बिग्रे बन्यो। ल कान्छा हो आसन, म आउँछु ल कान्छा। यो पुलमा छिर्छ छिर्छ नि है। यहाँ नानीहरू आएको रहेछ, केटा उयो बच्चाहरू आएको रहेछ। फेरि हामी जङ्गलभित्रै पस्ने क्रममा जारी छौँ। जङ्गलमा पस्ने, फेरि सहरमा निक्लिने, फेरि जङ्गलमा पस्ने निक्लिने, त्यस्तो भइरहेछ हाम्रो यात्रा चाहिँ। कहाँ मान्छे भिड देखिन्छ, कहाँ यताउति के के देखिन्छ, हामी त्यहीँ रोकिन्छौँ। ल अघिको डाइलग फेरि म दिन्छु, घरि जङ्गलभित्र पस्ने यी होइन। ल हामी लोकेसन आए जस्तो छ है त। ए भनेपछि सूर्य हेर्न बोराबाद जाऊ अरे। यो हेर्न कि अस्ताउनु चाहिँ हो?
सूर्य अस्ताउने छ नि त होइन? सूर्य छिराइदिउँ, छिराइदिउँ। चार पाङ्ग्रे यतै रहेछ भाइ। हामी चार पाङ्ग्रे यतै भएर यतै गयौँ।
हाम फालेर निस्किनु पर्यो हामहरू।
जाडो लागेको छैन तपाईँहरूलाई?
लागेछ नि भाइ, चाहिँ।
जाडो छ, जय मसीह।
लागेछ।
लागेको छ है। हाम्रो दिदीले जाडो लागेको छ?
जाडो?
छैन होला जाडो।
अलिअलि।
अघि तपाईँको सातो गएर दिदी?
अघि सातो गयो नि। गाडी यस्तो यस्तो भयो नि।
त्यस्तो भयो है भाउजू? जय मसीह। हँ? मैले देखेको थिएँ अगाडि अगाडि।
जाडो छ धेरै भाइ, सातो एकचोटि गएर पनि फर्केर आइसक्यो, प्रभुलाई धन्यवाद होस्।
एरिया चाहिँ उयो रुख छ नि, रुखदेखि सर्ट त्यस्तोदेखि माथि हो हाम्रो एरिया, हामीलाई दिएको एरिया चाहिँ।
सिसिरियामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
सिसिरियामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले।
फिल भइरहेको छ। बित्थामा आए जस्तो भएको छ कि अल्छी लागिरहेछ कि एकदमै जोस जाँगर लागिरहेछ?
सूचना त खै के भन्नु, सबैलाई थाहा छँदैछ।
ठिक, ठिक।
हँ? हौ, तिमी तिनवटा लगेको? आम्मामा, हेर त, तिनवटा लगेको छ। हँ? भुजा मात्रै खानुभएको?
अनि चना टमाटर हुन्छ, पिरो हुन्छ, खाँदिनँ, भुजिया पनि पिरो छ, खाँदिनँ अनि।
ए।
राम्रो आउँछ।
सक्नु भएन भने मलाई दिनु है। मिठो छ? दामी छ है भाउजू? ल ठिक छ। दामी छ है? मिठो छ। चिसो छ कि छैन?
चिसो छैन, ठिक छ।
चिसो छैन? ल ठिक छ। चिसो छैन भने। हो, ल। अङ्कल, कस्तो छ? ठिक छ?
एकदम ठिक छ।
चिसो छ कि छैन?
छैन।
छैन? ल।
धन्यवाद। एकदम राम्रो।
कस्तो छ? मिठो छ? चिसो चाहिँ छ कि छैन? चिसो पनि छ, मिठो पनि छ है, सबै कुरो छ। ल, खानु खानु, हाम्रो लाग्यो।
मिठो। जय मसीह भाइ।
हो, खानु खानु।
खाजाको लागि धन्यवाद।
खानु। जसले खान्छ त्यो के भन्छ, बलियो हुन्छ।
छ भुइँमा बसी बसी अन्डा फोरी फोरी। अन्डा कस्तो रहेछ दाइ?
अन्डा चाहिँ अलिक खै बोक्रै निक्लिन्छ भनेको गुदीसँगै निक्लिँदैछ
अन्डै जस्तो, अन्डा अन्डै जस्तो छ नि होइन? ल
मेरोमा त नेप्टो भएछ हौ यहाँ।
खोइ ए नेप्टो सेप्टो सबै चल्छ चल्छ चल्छ।
यहाँ ए चल्छ आज चलाउने।
यता दाइलाई चलिरहेछ हौ। हामी ठ्याक्क आइपुगेको छौँ। अब म एकछिनमा चाहिँ पुरा यसको, अब मैले ड्रोन लिएर आएन होइन, ड्रोन लिएर आएको भए चाहिँ अब ड्रोनको सर्ट देखाइदिन्थेँ, बिर्सेछु ड्रोन ल्याउनका लागि चाहिँ। अब यसको म सबै अहिले एक चक्कर पुरा घुम्छु म यसको पुरा। यहाँदेखि देखिरहेको परै सब यहाँसम्म चट्ट यो म वरिपरि घुम्छु। आजको भिडियो अलिक लामो होला तर पनि मजा आउनेछ।
यहाँ पनि भने त अघि
अब टोइलेट चाहिँ यहाँ यस्तो खालको टोइलेट रहेछ है त,
लाइन मात्रै नपाउने अरू सबै पाउने।
दुइटा हो निःशुल्क टोइलेट, जसले आयो भने देखाइदिनु पऱ्यो नि त हौ, टोइलेट पनि रहेछ भन्ने हुन्छ नि त।
यो टोइलेटै भन्दैन तर त्यो उसिनो निकालौँ न
यो त ट्र्याक्टरमाथि राखेको हो क्या, त्यसको लागि
अन्त।
यो लगेर फ्याल्नु मिल्छ नि त।
अन्त बाहिर लगेर खानु मिल्छ नि। मेनको चाहिँ यत्रो छ, मेनको
त्यो बारेको भित्र चाहिँ पैसा
कटेजहरू छ यहाँ चाहिँ बसेर खानेहरू सबै सबै कटेज कटेज कटेज, ए कटेज होइन, यसले बसेर ठाउँ खाने ठाउँ भन्छ होइन, बसेर खाने ठाउँ हो। अब म सबै खरले बनिरहेछ हाम्रो बोरा बाथ चाहिँ कोसीको किनार। बोरा बाथ भन्ने ठाउँ चाहिँ होइन कसरी रह्यो भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई भन्छु एकछिनमा। कसरी रह्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ बोरालाई चाहिँ बोराभित्र चाहिँ बालुवा भरेर चाहिँ त्यसले चाहिँ बाँध बनाएर चाहिँ राखेको थियो अरे क्या, पानी छेकेको थियो अरे होइन। त्यहाँबाट चाहिँ यो ठाउँको नाम चाहिँ बोराबाथ भनेर भनेको छ। यहाँबाट चाहिँ राम्रो देखिन्छ है, यहाँबाट राम्रो देखिन्छ। म अझ यो माथि चढ्छु, माथि यहाँ छ हो, त्यहाँबाट चाहिँ चढ्छु। त्यहाँबाट चढ्ने म यता खिच्छु। अब ड्रोन भएको त बबाल देखिन्थ्यो होला, अब ड्रोन छैन होइन। म माथि जान्छु, माथिबाट सबै यो वरिपरि यो पर पनि जान्छु, म पर जान्छु, अनि यहाँ पर यता म परैसम्म पुग्छु है त। ल यो नदीको बिचमा पनि रहेछ पर त यार, खरले के के गरेको यहाँ रहेछ कि। अब जुम तानौँ भन्दा त्यसरी नभेटाउने भयो, ठिकै छ। यस्तो हुन्छ, यस्तो छ है। 0.5मा क्याप्चर गर्छु ल, सब क्याप्चर हुन्छ यसरी चाहिँ। यहाँदेखि क्याप्चर हुन्छ 0.5मा। म 1मा ल्याउँछु, 1मा लगेपछि चाहिँ पुरै ताल छ यहाँ चाहिँ। यहाँ माथि छ मेन रोड भनेको चाहिँ यो रोड हो, यहाँबाट सर्ट पाइन्छ। अब एकछिन हामी बोट पनि खेल्छौँ होला यहाँ। बोटलाई हेरौँ ल, बोट हेरौँ है, बोट हेरौँ है, बोट हेरौँ न। हाम्रै टोली जस्तो छ त हौ। ठिक छ, अब एकछिनमा हामी बोट पनि खेल्छौँ होला सायद। यस्तो छ, यस्तो छ है। 0.5मा क्याप्चर गर्छु ल, सब क्याप्चर हुन्छ यसरी चाहिँ।
धनी र गरिब सबैको लागि निःशुल्क भयो नगरौँ।
त्यसै चाहिँ बुढाबुढी खिच्ने हो क्या, लाइफ ज्याकेट रहेछ। के गर्ने त बोट है?
म त चिसो पानीमा भिजाएर ढुक्क बनाउनु
बोट गर्ने भने त गरौँ है। त्यो कुदाउने चाहिँ कहाँ छ यहाँ?
माथि हो कि यहाँ
ए माथि पो हो त्यो। यहाँ चाहिँ मान्छे धेरै आउँदो रहेछ है त, यहाँ मान्छेहरू चाहिँ धेरै आउँदो रहेछ।
टिकटक बनाउने अरे त्यहीँ छ तेरो
यहाँ चाहिँ लो खै तिमीहरू चाहिँ कहिले आयो यहाँ यता घुम्नलाई?
बनाउने
ठ्याक्कै भेट भयो त यार है। आम्मा
जाउँ न खेल्नु।
बोर्ड
ठ्याक्कै भेट भयो त। अनि परसम्म पुगेर आउँछु
जाडो
भिजाएर तिनीहरूलाई मारेर
म परसम्म पुगेर आउँछु,
होइन, अलिक अगाडि तपाईँ खेल्नु न त।
म परसम्म पुगेर आउँछु। ल नजिक। ए मनिषा त्यो फोटो खिच्ने हो? ओइ यसमा फोटो खिच्ने?
फोटो खिच्ने अरे।
तिम्रो खिच्ने फोटो?
यस्तो फ्लावर तेरै क्यामेरा ठिक छ।
यो चाहिँ यो त राति चाहिँ राम्रो देख्छ होला यो। यो चाहिँ मजाले पारी पनि जानु मिल्छ, मिल्ने रहेछ नि त बोटबाट, नाउबाट क्या। यो पारी क्या
वारपार गरेको साइड
वारपार, ए वारपार नाउमा चाहिँ ए कि जानुपर्छ,
सानो साइड क्या
कि जानुपर्छ नाउमा, नाउमा चाहिँ जानु त वारपार गरेर आउने।
वारपार गर्दैन।
तर यहाँ स्टलहरू मात्र छ है।
ट्राम्पोलिन जाने
कहाँ त ट्राम्पोलिन? ए यो ए उफ्रिने नानीहरूलाई चाहिँ ठिक रहेछ यहाँ, स्टलहरू चाहिँ बढी रहेछ यहाँ। ए त्यो त ठुलो नानी हो। नमस्ते गरिरहेछ दिदीले। ए परै पुग्नु न, तर धेरै लामो रहेछ। ऊ यहाँ रहेछ काली दिदी होइन त्यो चप खान्छ नि त। ए प्याजी खाएर प्याजी खानु बोलायो दिदीले। अब प्याजी खानु, प्याजी खानु, प्याजी खानुपर्छ, प्याजी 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 खानु, प्याजी प्याजी।
कस्तो प्याजी खानुपर्छ?
हँ प्याजी मिठो हुन्छ अरे नि त यता, मैले त्यसो भने सुनेँ क्या।
प्याजी खानुपर्छ होइन, यताको अर्कै हुन्छ भाइ, रेशमा बहिनी होइन।
हो अब हामी प्याजी खान्छौँ। कसरी गोटाको छ आन्टी?
बस्नु न,
10 रुपियाँ।
10 10 भाइ बस्नु।
हामी 10 रुपियाँको प्याजी खान्छौँ। यो नखेल्नु, यो नखेल्नु नि तपाईँ।
गीत पनि यस्तै टिप्ने होला।
अन्त हजुर
होइन, ए के नम्बर
मेरो पनि त्यो अघि अगाडि चिसो भयो, हिँड्दाखेरि चाहिँ अलिकति त फ्रेस भएछ।
भगवान् बन्छ
यो पारी क्या
वारपार गरेको साइड
वारपार, ए वारपार नाउमा चाहिँ तर यहाँ स्टलहरू मात्र छ।
त्यो नि हाल्नु न, त्यो
भेन
कस्तो हो यो फोटो खिच्ने ठाउँ पोजहरू चाहिँ?
हो नि त।
मान्छे पागल भएछ यहाँ, कोही कोही मान्छे, कोही कोही मान्छे पागल भएछ नि यहाँ।
लु गर्नु मन लागेको यो चाहिँ खास चाहिँ।
एउटा फोटो खिच्नु न यहाँ।
बोटवाला उयो हो त,
बोर्डवाला उयो हो नि त, मैले त्यसमा।
ए टाइमरमा होला है त्यो फेरि।
रहेछ।
कति हो पारीसम्म पुग्ने भनेको? कति हो भनेको?
ल रेडी।
यहाँ धेरै भएको छैन यो ठाउँ मजाले भाइरल भएको भनौँ न। तर यहाँ मान्छेहरू यो बस्न थालिसकेपछि चाहिँ फोहोर चाहिँ फोहोरै बनाएछ। यहाँ धेरै भएको छैन यो ठाउँ मजाले भाइरल भएको भनौँ न। मान्छे दिनै न दिनै नै यति धेरै नै हो मान्छे, झन् छुट्टीको बेलामा चाहिँ होइन। आज पनि छुट्टी छ, तर अस्ति शनिबारको दिन जतिको चाहिँ हुँदैन रहेछ होइन प्रायः जसो। शनिबारको दिन चाहिँ यस्तो बवालै हुन्छ अरे क्या यहाँ चाहिँ। अस्ति शनिबार त लगभग 30देखि 35 हजारसम्मको अनुमान गरेको थियो अरे क्या।
ओ बेटा मौज कर दी, मौज कर दी, वाह बेटे वाह।
कहाँ बोट चढ्ने अरे?
लु आऊ
के बोट जाने भनेको?
यहीँमा जाउँ न बोटमा।
अनि जाडो पो हुन्छ त अनि। ए बोट खेल्ने कि नखेल्ने भनेको?
बेजामी खेल्ने खेलौँ न, ऊ मनिषा पनि खेल्छ, जाउँ न।
खेल्ने तिमी? जाडो हुन्छ उपर नि खेल्दै?
उयो ठुलोमा केही हुँदैन रहेछ क्या, उयो ठुलोमा त्यसमा हुँदैन अरे।
पानी छ्याङ छ्याङ आउँदैन? माछाको चारो कस्तो तपाईँ के तपाईँ डर लाग्छ? डर लाग्छ?
खेल्ने कि नखेल्नु?
खेलौँ न। तिमी के गर्छौ भन?
तपाईँ भन्नु न।
म त खेल्ने खेल्ने भए। ल अब चाहिँ हामी जाँदैछौँ त्यो नाउँतिर।
2 3 4 5 जना है।
अनि त्यो सानोले पनि गर्ने?
ऊ त तन्सिरहेछ त।
अम्बो यो लगाइदिनु न।
यसलाई पनि छन् लगाइदिनु सानो मिल्छ होला हौ यो।
सानोले त फेरि घुमायो भने त तिनीहरू त फेरि
क्याप्टेन
ल हामी चाहिँ चढ्न आँटिरहेको छौँ।
भनिदिनु उहाँलाई।
भन्ने
अँ बिस्तारै चलाइदिनु भन्नु कि यही हो नि त।
हजुर।
होइन अनि सानोलाई अनि राम्रो हुन्छ नि त। आयो यहाँ बस्न मिल्यो हो?
कहाँ बस्नुहुने तपाईँहरू?
म अगाडि चाहिँ बस्छु बरु। आयो ल फाइनल्ली बस भाइ, तिमी अगाडि बस न। हामी फेरि को आयो? फेरि आएछ त, कहाँबाट आइपुग्यो फेरि? ल ल
सुन्नु न, अघि मैले त कहाँ यो घुमाउँदाखेरि चप्लङ्गै डुबेको देखिरहेको थिएँ क्या।
होइन बिस्तारै गर्नुहुन्छ हौ,
त्यस्तो नगर्नु, पानी सबै आएर भिजाउँदा जाडोले त्यसै त कक्रिर।
बिस्तारै गरिदिनु बिस्तारै। ल बेन्जामिन, तिमीहरू चाहिँ दह्रो समातेर बस।
त्यो भिडियो मात्रै मलाई पठाइदेऊ है।
तिमीलाई
खेलाडीहरूको अनुहारहरू यहाँ।
यहाँ यता यता यहाँ मेन खेलाडी यहाँ छ, स्ट्राइकर।
500को लागि हामी पास्टरले 500 बोकिरहेछ। खेलाडीहरू यहाँ कोही काले कोही गोरे, यहाँ पैसा।
मैले खेलाडी पनि पर्छ होला यतातिर।
जित्नेलाई 500 ल।
यो सोनी दिदी, यो सोनी, यो सोनीको साथी बिमला, यो बिमलाको दाजु, अनि यो सामुएलको भाइहरू, दाजुभाइहरू, अनि यो सबै हाम्रो मण्डलीका साथीहरू।
गोल हान्न फेरि पनि गोल भइसकेको छ।
कताबाट गोल भयो? कुन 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 टिमको?
सुरेश दाईको टिमबाट रहेको छ 2 र उतापट्टि राज दाईको टिममा रहेको छ 0। अझै पनि खाता खोल्न सक्नु भएको छैन। उहाँले राम्रो प्रस्तुति गरिराख्नु भएको छ। यस्तोमा नि बोल्न प्र्याक्टिस चाहिँ गर्नुपर्ने रहेछ।
कमेन्टर चाहिँ बाहिरबाट आएको हो, नेपाली राम्रोसँग बोल्नु आउँदैन क्या?
हो नि। निमा दाइले हान्दै हुनुहुन्छ, उहाँको पास एकदम राम्रो छ र अब झन्डै गोल हान्नु भएको थियो तर किप्परले समात्ने सफल हुनु भइसकेको छ। अनि फाइनल्ली गेम सकिसकेको छ।
गेमको सुरुमा पो गर्नु पर्छ।
ल अब पहिला त्यो इन्टरभ्यू लिने चलन छैन। ल क्याप्टेनलाई ल्याउँ त, सुरेशलाई तपाईँ नजिक भएर सोध्नु न, तपाईँलाई कस्तो फिलिङ भइरहेको छ
ल भन्नुहोस् त क्याप्टेन, कस्तो फिल जितेर तपाईँहरूलाई कस्तो लागिरहेछ?
थकित फिल भइरहेछ। धन्यवाद। अरू के भन्छ क्वेसन भनेन, भनिसक्यो त।
हो, कति गोल हान्नुभयो थाहा छ छैन?
थाहा छ, एक गोल हान्यो मैले चाहिँ, अनि साथीहरूले एक गोल हान्यो, जम्मा 3 गोल हान्यो, 3 भयो।
ल तपाईँहरूलाई बधाई छ तपाईँहरूको टिमलाई। अनि यता हाम्रो बी टिमलाई, ल बी टिमको चाहिँ क्याप्टेन हुनुहुन्छ हाम्रो निमा दाई, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हामीले दिएको हो, उहाँले भन्नु नि के।
हारजित भन्ने आफ्नो ठाउँमा छ, तर दिएको होइन, भाइहरू हो सबैजना। अनि हामीले अब छोडिदिएको, एक गोल त हाल्यो हामीले पनि, हामी अरू पनि हाल्न सक्थ्यौँ तर।
ल ठिक छ, तपाईँहरूको नि राम्रो कोसिस थियो। ल ठिक छ,
रुयो भने फेरि।
बाउलीबाट।
ल हामी ताली बजाउनेछौँ।
ल जोनाथन भाइ खगेन भाइ ल धन्यवाद। हेमाले विन गर्नुभएको छ आजको यो पहिलो खेल। And go.
आफ्नो जोडीलाई है। बोल्नु नपाए, बोल्नु नपाए, बोल्नु नपाए, बोल्नु नपाए। ताली बजाउनुहोस्। हामी ताली बजाउँ। गो, जानुहोस्। भयो। ताली। ओके, ताली। ल, फेरि अर्कोजना आउनुहोस्। नबोल्नु ल, नबोल्नु।
तर छोड्नु, छोड्नु। अरे! अरे!
ल। बोतल राख्ने हो, खुट्टा राख्ने होइन है।
राकेश, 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 छोड।
दुईचोटि भुइँमा टच भइसक्यो, अब लास्ट चान्स है त। अब राख्यो, राख्यो है।
वाह!
अरट्ठै पऱ्यो त भाइ। ओके।
ओहो, ल है, ल है।
ओके। अलिकति मात्र मिस भयो। ल, हाम्रो आदरणीय पासुबा आउँदै हुनुहुन्छ। पासुबालाई घुमाउनु भयो? ए, हुन्छ, ल। ए, थोरै मिस पासुबाको पनि। ल, हाम्रो राजेश दाईको पालो। ए, ताली।
काठमाडौँ आयो हो, काठमाडौँ।
ओके, थोरै मिस हाम्रो राजेश दाईको। ल है, ल है, के गर्नुहुन्छ कि?
राकेश, छोड न।
ओके, पासुनी आमाको रेखा भन्दा। ओके। अरू को हुनुहुन्छ? ल। ओके, थोरै मिस। ल, उहाँको पनि थोरै। आलमले भाइले राखिदिएर है, आलम भाइले, फागन भाइले दुइटा।
भिडियो हेर्नु न त्यहाँ।
ताली। ओइ, दोस्रो मलाई हौ।
ओइ, फोटो। ताली। हावा भन्नुपर्छ है।
कस्तो छ बडी? मिठो छ? पास्टरआमा कस्तो छ?
एकदम दामी छ, मिठो तातो छ, मिठो छ।
खाना दामी छ।
ल, त बडीलाई पनि मिठो लाग्यो होला। मिठो मानेर खानुहुन्छ, हाम्रो पास्टर बाबालाई पनि मिठो मानेर खानुहुन्छ।
एकदम।
एकदम।
प्रभुले दिनुभएको भोजन मिठो छ।
यता हाम्रो पास्टर बाबा पनि।
साह्रै मिठो छ।
हजुर।
धन्यवाद होस्, बोरा बाँधको किनारमा रहेर यसरी डाँडाको प्रार्थना सहित सङ्गतिमा एकदम आशिषमय भजन सेवकाई भएको छ। आमेन।
आमेन। यता हाम्रो बाजेहरू, यता हाम्रो दाईहरू, यता भोजन। अहिले चाहिँ हाम्रो भोजनको क्रममा छ। यहाँ दिदी, दिदी बजाउनु बजाउनु। यहाँ माम, यता लु लु खानु खानु खानु, ए खानुपर्छ खानुपर्छ खानुपर्छ। लु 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 खानुपर्छ खानुपर्छ पर्छ। खोइ तपाईँले चाहिँ चिप खानुहुन्छ तपाईँ चाहिँ? ल तपाईँ चिप खानु। भाइ पुरा हङ्ग्रीमा हो?
हो।
हाँ? भाइ के पुरा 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 हङ्ग्रीमा? पुरा हङ्ग्रीमा?
हङ्ग्रीमा ठिक ठिकै हो।
ठिक ठिकै हङ्ग्री। दाइ हङ्ग्री पुरा? दाइ पुरा हङ्ग्रीमा तपाईँ?
हजुर, के भन्नुपर्छ अलिअलि। कति बजे टाइम भनिदिनु त दाइ एकचोटि?
दन्तेमा हो?
15 बजेर 36 मिनट गएछ, मतलब 3 बजेर नेपाली टाइम अनुसार 36 मिनट गएछ होइन। अब त
बुझ न आफै, तिमी पनि
यता मन्जु हङ्ग्रीमा पुरा भोक लाग्यो? हो र, यता तिमी भोक लाग्यो साह्रै? ए बिचरा।
मेमोरीको लागि मैले बनाएको यो भिडियो बनाउँदाखेरि धेरै अलिकति टाइम जान्छ, अलिकति एडिट गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हेरेर पनि साथ दिनुहोला है त। हस् त, जय।